सबै अभिभावक, व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी सबै भएर चाहिँ एउटा मिटिङै बसेर ल।
गरी यो एउटा रमाइलो कार्यक्रमको लागि यहाँ धेरै खालको आइटमहरू छ।
हजुर,
विशेष अहिले अब यो कार्यक्रम सञ्चालन गरेपछि नै देखिने कुरा हो, एउटा हँस्यौली पनि रमाइलो पनि।
यो सरप्राइज हो अहिलेको लागि होइन?
एकदमै एकदमै सर।
चिची मिठो छ? ए अनि खोइ तिम्रो भाग चाहिँ? ए
यहाँ कुखुराको मासु पो चाहियो हौ सर।
के हो यो चाहिँ? बाक्सा?
बाक्सा।
बाक्सा। हल तल छेउको गाइजहरू के छ? एकदम मिठो छ? सञ्जय दर्जी, के अरे प्रशान्त राणा मगर, सुनिल राई। नमस्ते, अहिले चाहिँ हामी यो श्री चण्डी आधारभूत विद्यालय को वनभोज कार्यक्रमको लागि तयारी गरिरहेका छौँ। यहाँ अहिले चाहिँ हाम्रो स्टुडेन्टहरू यो के के सामग्रीहरू बोकेर रेडी हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अब हाम्रो यो नजिकै विद्यार्थी, अभिभावक लगायत चाहिँ वनभोज कार्यक्रममा सहभागी हुने भन्ने छ। केही विद्यार्थीहरू तलतिर सामग्रीहरू बोकेर कुदिसकेको स्थिति छ र केही विद्यार्थीहरू चाहिँ यतातिर छ। यो भोजपुर नगरपालिका 1 नम्बर वडाको चण्डी आधारभूत विद्यालय हो। सन्जिना, के बोकेको? के बोकेको त्यो? नुन हो? ल ल ल ल, रेडी गर सबैजना। केही विद्यार्थी साथीहरू चाहिँ यता पनि छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरू कहाँ जान लागेको भन त? कहाँ जान लागेको तिमीहरू? पिकनिक खानु आएको हो? अनि के के बोक्ने? ल सबैले बोक्दा आफ्नो सामग्री। ल एक एकवटा एक एकवटा सबैले बोक्ने, एक एकवटा सबै झोला ल्याउनु हुने रे। ल सबैले हात हातमा एक एकवटा बोक्यो भने पनि हुन्छ होला। अब ट्याक्क यहाँनिर चाहिँ विद्यार्थी भाइ बहिनीहरू टक्क सामग्रीहरू बोकेर आफ्नो खानेकुराहरू के के बोकेर जाँदै हुनुहुन्छ। समीर, के छ खबर? ठिक छ? अब चाहिँ हामी पनि बाटो लागिसकेको स्थिति छ। अगाडि हाम्रो दुईजना सर हिँड्दै हुनुहुन्छ, पछाडि हाम्रो रमेश सर आउँदै हुनुहुन्छ। हामी जाने ठाउँ कहाँ अरे दानबहादुर सर? के भन्छ सर त्यो ठाउँलाई? बरडी डाँडा। यहाँ तल हामी जाँदैछौँ। यो पारीको चाहिँ बोया, बेकुम्छा के के भन्छ सर?
सडा नगरपालिकाको 13 नम्बर 14 नम्बर वडा।
हजुर,
यता हेलौँचा, बेखौँचा, बोया, दाम्नी।
यता हेर्नुहुन्छ। हजुर, अब हामी चाहिँ टक्क यहाँ अब लक्ष्मी दाईको घरमा आइपुग्यौँ। लक्ष्मी दाई नमस्ते। अब हामी सबैजना मिलेर जान्छौँ।
ल ल ल ल ल ल ल, म यहाँ दाइसँग यहाँ कुरा गरेर मान्छे थुन्नु पऱ्यो नि त्यो।
के गर्नुभएको भाउजू?
भात त न केलाउनु म त।
भात नखुवाउनु ने, जसरी पनि भात खुवाउनु पऱ्यो हामीलाई।
हुन्छ, त्यसलाई यसो गर्नु।
मैले चाहिँ सानो सानो भाइ बहिनी विद्यार्थी साथीहरू भाइ बहिनीहरूले चाहिँ टक्क पानी जोड्ने, त्यसै गरी लाइन जोड्ने व्यवस्थापन गरिराखेको छ। के जोडेको अरे सञ्जय? के जोडेको अरे?
हामी पानी जोड्दैछौँ।
पानी र लाइन हो। बिस्तारै हो, बिस्तारै लडिन्छ। यो पाइप त पुरै गाँठो परेछ, यो त खराब भएछ त नि। यसलाई कसो कसो पारेर भाँचिन्छ है, भाँचिन्छ मिलाएर है। यो चाहिँ हाम्रो खानेकुराहरू तयारी भइसकेको स्थिति छ। के छ आले? ठिक छ। अनि यो चाहिँ दिउँसोको लागि खानेकुराहरू, भुजा, डिउ। सबैजना विद्यार्थीहरू भेला भइसकेको स्थिति छ। धेरैजना विद्यार्थीहरू भेला हुनु बाँकी छ। के हो नाम? नाम के हो? यहाँ चाहिँ सिटी सफारी। के हो पो नाम? के हो नाम?
एन्जेलिका भन्नु न। एन्जेलिका।
एन्जेलिका राणा मगर हो।
सूर्यकला के हो नाम अरे?
अश्विन राई।
अस्विन। के नाम?
सन्दीप।
यहाँ माथिबाट विद्युतको व्यवस्थापन र पानीको लागि व्यवस्थापन भइरहेको छ। यता केही विद्यार्थी लगायत अभिभावकहरू पनि हुनुहुन्छ। अनि अब चाहिँ टक्क अब यहीँनिर चुला सुला बनाएर भातसात पकाएर मासु सासु खाएर होइन। कति कति क्लासको तिमीहरू भन त?
तिनको।
अनि
म
एकको। तिमी कतिको?
एक।
एकको हो। अरू अरू त यो ठुलो ठुलो केटाहरू हो, 6 देखि 8 सम्मको केटाहरू छ। यो केटो चाहिँ 5 क्लासको होला होइन? के पो नाम?
निश्चल।
निश्चल कालीकोटे। ओके। ए स्पेसल बङ्गुरको मासु।
त्यही त खुकुरी
अब यसलाई टुक्रा टुक्रा पारेर ट्याक्क टुक्रा टुक्रा भइरहेछ, यहाँ खोलिराख्नु भएको छ।
एउटा बोडाले
फोन गर्नु त के लाग्छ?
अब यहाँ पर चाहिँ गाइस अब सेकुवा व्यवस्थापन हुँदैछ यहाँ तयारी। यहाँ केही विद्यार्थी साथीहरूसँगै हाम्रो अभिभावकज्यूहरूले बनाइराख्नु भएको स्थिति छ। उज्जवल अलिअलि पारा ल्याउँछ कि क्या हो सेकुवा बनाउनु? यसो सेकुवाको लागि तम तयार हुँदैछ।
एउटा साथी जङ्गलमा रुई बसेको थियो। उठ साथी उठ न, आँखाको आँसु पुछ न, चन्द्रमालाई हेर न, आफ्नो साथी चिन न। एउटा साथी जङ्गलमा रुई रुई बसेको, उठ न साथी उठ न, चन्द्रमालाई हेर न, आफ्नो साथी चिन न।
र यहाँनिर ब्यानर टाङ्ने कार्यक्रम भइरहेको छ वनभोजको कार्यक्रमको लागि। यहाँ हाम्रो भोजपुर नगरपालिका 1 का वडा अध्यक्ष वडा सदस्यज्यूहरू आफै भेट्दै हुनुहुन्छ यहाँ।
बोलेको मासु त धेरै खान्छ। 10 हानेमा पुगिहाल्छ नि मासु, खाइ पनि सक्छ।
खै तपाईँलाई साथी पनि कोही भएन जस्तो छ। ल सूर्यकलाले छ भने
केटा यो लैजाऊ, लैजाऊ म पानी भएकोमा दुईजना।
नमस्कार। यति
पानी त कता?
भोलि लेख्नु पर्ने छ, याद गर केटाकेटी।
निश्चल कालीकोटेको खटाइ राम्रो छ है।
निश्चल होइन हौ,
ए के अरे यो जल कालीकोटेको,
युजर कालीकोटीको
ईश्वर कालीको
निश्चल कालीकोटेको दाजु होइन त।
भरवानीले।
अहिले यहाँनिर बृहत वनभोज कार्यक्रममा हामी खान्ते पिन्ते बनाउने तयारी भइरहेको छ। धेरैजना विद्यार्थी भाइ बहिनीहरू खटिरहेको स्थिति छ। सँगै अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू सबैजना खटिराख्नु भएको स्थिति छ। बडो यो रमाइलो हुनेछ। अब आजको दिनभरिको गतिविधिहरू तपाईँलाई म समावेश गर्नेछु, देखाउनेछु। त टिट्टो
वनभोजमा तितो नि मिठो हुन्छ क्या, कहाँ भने जस्तो गरेर अनि सामग्री हुनु पर्यो नि त, कसरी गर्छ?
होइन त।
हाम्रो तान्ताको क्याम्प हुँदैछ।
हामी निरन्तर अहिले खानपिन बनाउनेदेखि लिएर नाचगान कार्यक्रम गरिरहेका छौँ र विभिन्न खाल विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीको लागि हामीले शैक्षिक भ्रमण जस्तो गरेर कक्षा 8 को लागि हामीले प्रतिवेदन लेखन, वनभोज कार्यक्रमको प्रतिवेदन लेखन 25 पूर्णाङ्कको हामीले आयोजना गरेका छौँ। र
तल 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 राख ल, तल राख, सबैले तल राख्नु है।
त्यो चाहिँ भएन ल। घर त यहाँ 5 9 तिनीहरूलाई चिउचिउ बनाउनु पर्यो नि, अलिकति देखाएर है।
लास्टमा केदार भएको।
कतिको मिठो छ? मिठो छ?
यता उहाँ के अरे तरकारी आएको छैन।
यहाँ आगन्तुक महानुभावहरूको एउटा रिक्वेस्ट आएको आएकै छ। यस चण्डी आवीको प्रधानाध्यापकको नृत्य हेर्ने मन छ भनिराख्नु भएको छ सबैले। त्यो भएको कारणले गर्दा चण्डी आवीका प्रधानाध्यापक केशव भट्टराई जहाँ भए पनि यस मञ्चमा आएर नृत्य प्रदर्शन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँलाई ल्याउनको निम्ति म दानबहादुर सर एवं यस वडाका वडाध्यक्ष जिरामणि राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले कृपया ताली लगाएर साथ दिनुहोला।
अब चाहिँ हाम्रो अन्तिम चरणको खानपिन हाम्रो विद्यार्थी भाइ बहिनीहरूले ग्रहण गरिराख्नु भएको छ। कस्तो लागिरहेछ यहाँहरूलाई भनिदिनु पर्यो।
राम्रो लागिरहेछ।
गङ्गाजी मिठो छ? ओहो गङ्गा त सुँगुरको मासु कस्तो मजाले खाएको है। चिची मिठो छ? ए अनि खोइ तिम्रो भाग चाहिँ? ए पिकअप पनि आएछ है, पाहुना हो चाहिँ, पाहुना स्टुडेन्ट हो। युनिका तिमी चाहिँ किन बटुकोमा?
भाइ ब्रोइलरमा
अर्ग्यानिक डोकोबाट भान्से। के छ सिबे? अन्त केटोले सुँगुरको मासु खान्छ क्या हो? हल तल्लो छेउको गाईचहरू के छ? एकदम मिठो छ?
कसलाई?
खा त फेरि एकपटक। बोसो खान बोसो।
बस्सो मान्छेको मेरो यहाँ।
सञ्जय दर्जी, के अरे प्रशान्त राणा मगर, सुनिल राई, यता हाम्रो सबिना मिस भान्से गरिराख्नु भएको छ।
यहाँ कुखुराको मासु पो चाहियो हौ सर।
के हो यो चाहिँ? बाक्सा?
बाक्सा।
बाक्सा।
ओइ भाइ, यस्तो पानी
के छ ठुलो क्लासको विद्यार्थीहरूको चाहिँ?
ठिकै छ सर।
के चाहिन्छ माग्ने है?
यो त ठुलो क्लासहरू होला होइन?
यो ठुलो क्लासहरू
के 8 क्लास होइन त?
हो।
अहो,
प्रज्वल कालीकोटे, अनि चाहिँ बादल राई, मिलन आचार्य, अनि के अरे हाम्रो मणिजङ राई, जापान राई, आशिष राई।
क्लासकै सबैभन्दा कम साथीहरू रहेछ होइन?
को उतापट्टि फर्केर खाने चाहिँ? हेलो देवराज बाजे, के भयो भन? यता चाहिँ हाम्रो भान्से टोलीहरू, हाम्रो डिबी सर, यहाँ अर्ग्यानिक टपरा दुनाको व्यवस्थापन पनि छ। कमल सर, यहाँभित्र चाहिँ के छ भनिदिनु त?
यहाँ विशेष गरी यो एउटा रमाइलो कार्यक्रमको लागि यहाँ धेरै खालको आइटमहरू छ।
हजुर,
विशेष अहिले अब यो कार्यक्रम सञ्चालन गरेपछि नै देखिने कुरा हो, एउटा हँस्यौली पनि रमाइलो पनि एकदमै एकदमै सरप्राइज।
यो सरप्राइज हो अहिलेको लागि होइन? ओके गाइज, एकछिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ के हो भन्ने कुरा। यहाँ हाम्रो कमल सर हुनुहुन्छ, उहाँ चाहिँ यस वडाका जनप्रतिनिधिज्यू पनि हुन्छ।
भनेपछि होइन
यहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, आजको वनभोजको कार्यक्रम अलिकति बोलिदिनु त।
यो अब सबैभन्दा पहिला चाहिँ यो श्रीचण्डी आधारभूत विद्यालय भोजपुर नगरपालिका 1मा पर्ने विद्यालय हो। यो चाहिँ वनभोज कार्यक्रम चाहिँ लगभग यो मलाई त थाहा छैन, अलिअलि बच्चामा यो स्कुलबाट लगेको चाहिँ थाहा छ, नरेश कुमार श्रेष्ठ भएको बेला।
हजुर,
र त्यस पश्चात अहिले 2080 साल माघ आज 24 गते चाहिँ अब सबै अभिभावक, व्यवस्थापन समिति, शिक्षक, विद्यार्थी सबै भएर चाहिँ एउटा मिटिङै बसेर ल हामी चाहिँ एउटा अतिरिक्त विद्यालय विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापभित्र पर्ने कुराहरू पनि शिक्षा भनेको चाहिँ अब क्लासमा विषय सब्जेक्ट मात्रै होइन, अन्य बाहिरी कुराहरूलाई पनि के अरे देखाउनु, घोलमेल गराउनु चाहिँ त्यो पनि शिक्षा हो भन्ने हिसाबले वनभोज कार्यक्रम हामी सबैले आज चाहिँ मनाउने काम गरिएको छ। दिनेश सर,
ओके, धेरै धेरै धन्यवाद। यहाँको सहभागिता नै ठुलो कुरा छ अध्यक्षज्यू। अब हामी के गर्छौँ, अलिकति थोरै यस पछाडिको सेड्युल थोरै भनिदिनु न।
आजको यसपछि अब हामी विशेष गरेर हाम्रो विद्यालयको दानबहादुर राणा मगर शिक्षक हुनुहुन्छ, उहाँ र प्रमित सर स्वयं हजुर नै अब आजको यस कार्यक्रमको एक किसिम के भन्ने अब जिम्मेवारी सरहरू नै हुनुहुन्छ।
हजुर हजुर,
अब सरहरूकै रुटिन के छ, अब त्यही रुटिनलाई चाहिँ अब हामीले आशा गर्दै के के कार्यक्रम छ भनेर हामी पर्खाइमा छौँ सर।
हस्, ओके, धेरै धेरै धन्यवाद। अब यहाँनिर हाम्रो देख्न सक्छौँ, यहाँनिर हाम्रो बहिनी हुनुहुन्छ। कस्तो लागिरहेछ बहिनी आजको वनभोज? एकदम रमाइलो लागिरहेछ। हजुरको शुभ नाम? हाम्रो सविता मिस हुनुहुन्छ। सविता मिस, कस्तो लागिरहेछ? रमाइलो, राम्रो होइन? Okay okay. ल अहिले हाम्रो यता चाहिँ अभिभावकज्यूहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो अभिभावकज्यूहरू आफ्नो काम धन्दा गरिराख्नु भएको छ। यहाँ हाम्रो टपरा, अर्ग्यानिक टपरा। यो के हो दिदी, के गर्नुभएको यहाँहरू अलिकति भनिदिनुहोस् त।
यो कमलकोटीको
पूजा पनि हुन्छ आज हाम्रो? ए लु, यो गजब गर्नुभयो। ओके, हाम्रो कमल सर हुनुहुन्छ यहाँनिर, जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। कस्तो लागिरहेछ अलिकति यहाँको अनुभव बताइदिनुहोस् त कमल सर।
एकदम रमाइलो लागिरहेको छ होइन, स्पेसल्ली आज होइन रमाइलो पनि कार्यक्रम गरौँ भन्दैछु, एउटा हँस्यौली ठट्यौली पनि यो विभिन्न खालको होइन।
हजुर हजुर हजुर
यहाँ चाहिँ हामीले दुनामा धेरै आइटमको हामीले अब सामानहरू राखेका छौँ।
हजुर
विशेष बुढौली मान्छेहरूलाई चाहिँ एउटा होइन नम्बरको आधारमा राखिन्छ, कसले कति नम्बर चुज गर्ने, त्यो नम्बर जसले चुज गर्नुहुन्छ यहाँ पनि नम्बर हुन्छ, त्यहाँ पनि दुई ठाउँमा नम्बर हुन्छ।
हजुर हजुर हजुर
यहाँ आफूले निकालेको जति नम्बर हुन्छ त्यहाँ पनि त्यति नै नम्बर टिप्नुपर्छ।
हजुर हजुर।
अनि उहाँको भागमा के पर्छ भन्ने कुरा चाहिँ अब अहिले विस्तृत रूपमा देखिन्छ पनि, त्यसको विषयमा अब हेर्दै जाउँ गर्दै जाउँ न।
ओके ओके, हस् हस् हस्, धेरै धेरै धन्यवाद। हाम्रो तराईबाट हुनुहुन्छ हाम्रो Ramesh Sharma sir, BSc sir. के छ हजुर हजुरको?
ठिक छ सर।
कस्तो लागिरहेछ यहाँलाई?
सर नयाँ ठाउँ होइन, नयाँ मिस सरहरूसँग रमाइलो लागिरहेछ।
हजुर हो, ओके। बहिनीको चाहिँ के छ अलिकति प्रतिक्रिया? कस्तो लागिरहेछ यहाँलाई वनभोज कार्यक्रम?
रमाइलो लागिरहेछ।
तपाईँको चाहिँ पढाइ अहिले कहाँ?
अहिले भोजपुर।
भोजपुरमा पढ्नु हुने बहिनी पनि सहभागी हुनुभएको छ, बडो खुसी लागेको छ। उहाँ एकदम राम्रो नाच्नु पनि हुँदो रहेछ होइन? प्रेम सर, यहाँलाई कस्तो लागिरहेछ वनभोज?
वनमा एकदम रमाइलो लागिरहेको छ। हजुर।
निकै फुर्तिलो नाच्नु हुँदो रहेछ, तपाईँको सबैले मन पराएको छ।
हजुर।
तपाईँलाई अब हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर, म पहिलाको यसो अलिअलि यसो डान्सर पनि हो।
हजुर,
अनि अब यस्तो कार्यक्रममा चाहिँ नाचिरहन्छु पनि। अनि एउटा त अब विद्यार्थीलाई यसो गीत गाएर नाच्ने गराउने क्रममा म लागि परिरहन्छु।
ओके, गजब सर, गजब। ल,
धन्यवाद तपाईँले मलाई समय दिनुभएकोमा।
हाम्रो उहाँ चाहिँ प्रधानाध्यापकज्यू हुनुहुन्छ। मनिषा मिस, के गर्नुभएको?
भाँडा माझेको डेक्ची ड्राइभर नि सर।
गजब छ है, गजब।
भनेर के गर्नु? हजुर हजुर है।
आउनुहोस् के सर, म त बस्दिनँ, म अलिक सन्चो नभए जस्तो हुँदैछ सर।
एउटा खेलको आयोजना भएको छ, यो अचम्मको फोटो र अन्तिममा अभिभावकज्यूहरूसँगको खेल हो।
विष्णु भक्त राई, राजु, सचिन मगर आउनु पर्यो। ल महिलाहरू खै महिला।
वनभोज कार्यक्रम
वनभोज कार्यक्रम हामीले गऱ्यौँ होइन, त्यसको विषयमा एउटा रमाइलो होइन, अब एउटा वनभोज कार्यक्रम गरेका छौँ, त्यसको विषयमा एउटा रमाइलो होइन, हामी पनि एउटा हँस्यौली ठट्यौली गर्दै पनि एउटा भागोदय चिट्ठा पनि कसको के भागमा के पर्छ भन्ने कुरा जस्तै हजुरले चिट्ठा टिप्नुहुन्छ, हजुरले जति नम्बरको चिट्ठा टिप्नुहुन्छ त्यति नम्बरको यहाँ सामान आइपुग्छ। र अन्तिममा हामी रोटे
22वटा चिज छ होला। यहाँ के छ भने त्यहाँ नम्बर त त्यहाँ सबै देखिहाल्नुभयो र यहाँ पनि त्यति नै नम्बर, यहाँ 1देखि 22सम्मको नम्बर छ। यहाँ सबैलाई हामी के गर्छौँ भने।
अन्तिम चरणको अब यो चाहिँ अभिभावकसँगै शिक्षक शिक्षिकाहरूको खानपिन ग्रहण गर्ने कार्यक्रम रहेको छ।
सर तपाईँलाई कस्तो लाग्यो वनभोज? हजुर हजुर, तपाईँलाई कस्तो लाग्यो?
धेरै अत्यन्तै खुसी लागेको छ, खुसीको सीमै रहेको छैन। किनभने यसरी नै धेरै वर्ष पछाडि वनभोज विद्यालयको शिक्षक, विद्यार्थी, अभिभावक सबैजना बुद्धिजीवीहरू बसेर वनभोज कार्यक्रम के अरे गर्न पाइयो, एकदम खुसी लागेको छ। फेरि यसरी नै अब आउने सालहरूमा नि मनाउन पाइयोस् है त।
हस्। दाजु, तपाईँलाई कस्तो लाग्यो वनभोज कार्यक्रम?
ए एकदम मिठो छ, धेरै मिठो छ। यो म भेलु बाजे हो।
तपाईँलाई कस्तो लाग्यो वनभोज कार्यक्रम?
मलाई आजको दिन भनेको यो विद्यालय भावी भविष्य र सन्तान सन्तति छोराछोरीले यो विद्यालयमा पढुन् अनि धेरै विद्यार्थी यो विद्यालयमा रमुन् अनि यो विद्यालयको भावी भविष्य उज्जवल होस् अनि भोलिका दिनमा पनि हामीले भावी दिनमा पनि हामीले यसलाई उज्जवल बनाएर फेरि पनि अर्को कार्यक्रम गर्न पाऊँ भन्ने मलाई लागेको छ।
यस्तै आयोजना स्कुलबाट आयोजना गरेको वनभोज खान पाइयोस्।
हस्। सर, तपाईँलाई वनभोज कार्यक्रम कस्तो लाग्यो?
आजको वनभोज कार्यक्रम अत्यन्त रमाइलो छ र यो वनभोज कार्यक्रमबाट चाहिँ एउटा सिकाइको काम पनि भएको छ, रमाइलो अनुभव पनि भएको छ र स्मरण पनि रहेको छ।
हजुर। हजुर। सर, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम राम्रो छ। यो पहिलोपटक म भोजपुरको 1 नम्बर वडामा आइसके पछाडि यो विद्यालयको पहिलो वनभोज कार्यक्रम र सहभागी हुन पाउँदा मात्रै पनि ठुलो खुसी छ र विभिन्न परिकारहरू खाएको छ, रमाइलो लागिरहेको छ।
हजुर। सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई यो वनभोज कार्यक्रम धेरै राम्रो लाग्यो होइन।
हजुर।
यहाँ पैसा र टिम आएपछि यहाँको अनुभव गर्नु पाएँ, रमाइलो लाग्यो।
हजुर।
वनभोज कार्यक्रम समापन पक्षतर्फ अगाडि बढिरहेको छ। अब यो हाम्रो खाएको भाँडाकुँडाहरू सफा गर्ने अभियानमा
ल स्पेसल्ली हाम्रो
अन्तिम व्यवस्थापनमा समापनतर्फ अगाडि बढिरहेको छ।